ॐ हरये नमः। वेदव्यासाय नमः। नारद उवाच। भूमिदानं कृतं पुण्यं पापं तद्धरणेन च परं भूरहराणात्मा हराणात् पापं कूपेन्दो खनि तथा अपुंवाच्यं भूमीनं वीर्यसं त्यागैव च दीपं दीयस्थापनार्थं श्रोतुमिच्छामि यत्नतः। अन्यदान पृथिवी यज्ञं पापं यत् पृथ्वी परम् अधस्तिं तत्प्रीतिकारं पदं वेदविदाम्बरं। श्रीनारायण उवाच। वितत्ति मात्रं भूमि च यो ददाति भारते सन्ध्याभूता विप्राय तयान्ति शिवमन्दिरं। भूमिं च सर्वस्याध्यायं ब्राह्मणाय ददाति च। भूमिरेदुपमा प्रमाणां तं मितं विष्णुपदे स्थितं। ग्रामं भूमि च धान्ये च ब्राह्मणाय ददाति च। सर्वपापदिने विनिर्मुक्त्यो चोभयं दिव्यपुरमस्थितम्। भूमिदानं च तत्काले य वा साधुस्तानुमोदते सचं प्रयान्ति वैकुण्ठे मित्रगोत्रं समन्वितं। स्वदत्तं परदत्तं च य ब्रह्मवित् हरितुमं तस तिष्ठन्ति कालसूत्रेण यावत् चन्द्रदिवाकरो। तत्पुत्रपौत्रप्रभृतिश्चं दीनानां दीनानां जिताश्रयं पुत्रहीनो दरिद्र च घोरं यान्ति रौरवः। गवां मार्गं विनिष्कृत्यं यश्च सत्यं ददाति च दिव्यवर्ष चैवं च कुम्भिपाके च तिष्ठति। गोष्ठे तगाढ निष्कृत्यं मार्गे यशं ददानि च सतिष्ठन्ति पत्रे यं यावद्दिव च दिवासात् चतुर्दशं। पञ्चम पिण्डदानकृत्यं परकूपी च या स्त्रियः सह प्राप्नोति नरकं चैवं निष्णां निष्फलमेव च। कामी भूमौ च रहस्यं वीर्यत्यागं करोति यद् भूमि रेणुप्रमाणं च वर्षं तिष्ठति रौरवी। अभूवाच्यं भूकरणं करोति च मानवः स्वयातं कृमिदशं स्थितत्रं चतुर्युगं। परिकेयं लुप्तकूपी कूपं मूढ करोति यः पुष्करिण्यं च लुप्तायां पुष्करिणी ददाति च। सर्वफलं परस्यैवं तप्तकुण्डं प्रदेय च तत्र तिष्ठति सम्प्राप्तो यावद्रिदा चतुर्दशं। परिकेयं तगाडितं पाक मुग्धघृतच्युन्मृजेत् रेणुप्रमाणवर्षं च ब्रह्मलोके वसेन्नरः। पिण्डं पितृभूमिर्वर्तं प्रदाय च मानवः श्राद्धं गतयो मूढो नरकं यान्ति निश्चितः। भूमौ दीपं यो पर्यान्ति च चाद्यं संस्थापयेत् भूमौ च चाद्यं सप्तजन्मसु। शिवलिङ्गं शिवाचार्यं याचार्यपार्यति भूतले शतश्चमन्तरं यावत् कुम्भी वक्षस्य तिष्ठति। शङ्खं यत्रं शिलातोयं पुष्पं च तुलसीदलं या स्थापयन्ति भूमौ च तिष्ठन्ति नरके ध्रुवं। जपमालां पुष्पमालां कर्पूरं गोरोचनं कर्पूरं रोचनं तथा यो मूढा स्थापयत् भूमौ स याति नरकं ध्रुवत्। भूमौ चन्दनकाष्ठं च रुद्राक्षी कुशमूलकं संस्थाप्यं भूमौ न भूमौ नरके वसेनन्तरान् विधि। पुस्तकं यज्ञसूत्रं च भूमौ संस्थापयेन्नरं न वेद्विप्रयोनियं तस्यं जन्मान्तरे जनिं। ब्रह्महत्या समं पापम् इहं वै लभते ध्रुवं। ग्रन्थयुक्तं यज्ञसूत्रं पूजयन् सर्ववर्णकै। यज्ञकृतां तु यो भूमिं चीरेणं च नहि सिञ्चति। स्वयान्ति तप्तभूमिं सप्तं तं सप्तजन्मसु। भूमि भूकम्पे ग्रहणी युहि करोति खननं भुव। जन्मान्तरे महापापो ह्यगणित भवेत् ध्रुवम्। भवनं यत्र सर्वेषां भूमिस्तेन प्रकीर्तितां काश्यपी काश्यपीश्चयं यश्च लास्थितरूपतः। विश्वम्भरां यद्धारयास्तादं तानत स्वरूपतः पृथिवीं पृथुकन्यां च त्वद्दितां च मान्मुनि। नारदोवाच। श्रुतिं पृथिवीत्युपोपाख्यानम् अतीवं सुमनोहरं गङ्गाप्यानकमधूनां च वदमि विदतां वर। भारती भारती सापा जगामां सुरेश्वरी विष्णुस्वरूपा।
विष्णुस्वरूपा परमं स्वयं विष्णुपदवीचय। कथं कुत्रं युगे केनं प्राप्तं प्रीतं पुरां तत्क्रमं श्रोतुमिच्छामि पापं पुण्यमहशुभं। श्रीनारायण उवाच। राजराजश्री श्रीमान् सागर सूर्यवंश तस्य वारं च वैदर्भीं शैव्यं चैते मनोहरे। तत् पत्न्यामेकपुत्रचं बहुवं सुमनोहरम् अजसमिति ख्यातं तत्शैव्यां कुलवर्धनम्। अन्यां चापराधामासं शङ्करं पुत्रकामुकीं बौवं गर्भाशयातं हरश्च वरेण च। गति सप्ताब्दि पूर्णिम मासपिण्ड शुभ सुषावसा तदृष्टां सा शिवं ध्यातं रुद्रदात् पुनः पुनः। शम्भुं ब्राह्मणरूपेण तप्तमीशं जगाम चकारं संविजयस्तं तत्पिण्डं षष्टिसहस्रदा। सर्वे बौवपुत्राश्च महाबलपराक्रमं ग्रीष्मध्याह्नमार्तण्ड्यं प्रभावा शुष्ककलेवरं कपिलस्य मुनिशापां भुवं भार्या सती राजं रुद्रदत्तसुतां जगानं गहने वने। तप्तचकारस्मञ्जं गङ्गानयनकारणं सर्वलक्षण तपस्वात ममार कालयोगतः। अंशुमास्तस्य तनयो गङ्गानय कारणं तपकृतं लक्षवर्षं ममा परकालयोगतः। भगीरथि पुत्रोऽयं महाभागगतं सुधीं वैष्णवीं विष्णुभक्तश्च गुणवान् जरामरं। तपकृतं लक्षवर्षं गङ्गानय कारणादर्शं च कृता ग्रीष्मं तेन सूर्यकोटिसमप्रभः। द्विभुजं मुरलीदास्तं किशोरं गोपभीषणं गोपालसुन्दरी रूपी भक्तानुरूपिणं। स्वेच्छां च यो ब्रह्मं च परिणिपं प्रभुं ब्रह्मा विष्णुशिवादयं सोतमुनिगणैर्गणैर्नुतं। निर्लिप्तं च साक्षिरूपं च निर्गुणं प्रकृति परमं ईशादास्यं च प्रसन्न्यासं भक्तानुकारणम्। ॐ वनिसुदां सुखादानं रत्नभूषणभूषितं दृष्ट्वा वा दृष्टनृपतिं प्रणम्यं च पुनः पुनः लीलायं च परं प्राप्तं वाञ्छितं वशतारणं। कृतां तस्तमनं दिव्यं पुण्यपूल कान्तिविग्रहं। श्रीभगवान् उवाच। भारतं भारती शापात् गच्छं शीघ्रं सुरेश्वरीं सगरस्यं सुता सर्वान् पुतान् कुरु ममाज्ञा। तस्य स्पर्शवायूनां च पुतां यान्ति मम मन्दिरं बिभ्रतो मम मूर्तिचं दिव्यस्य नदगामिनं। मत्पार्षदां भविष्यन्तीं सर्वकाल निरामयं समुचितं कर्मभोगां कृताञ्जलिमब्धिमनि जन्मनिं। कोटिजन्मार्जितं पापं भारते यत्कृतमुनिं गङ्गावातस्पर्शेयं नश्यन्ति श्रुतो ध्रुवं। विश्वनाथ दर्शनात् दिव्यं पुण्यं दशगुणां तथा मौसं च समास्नानमात्रेण साय दिवसेनिनां शतकोटिजन्म महापापं नश्यन्ति श्रुतो श्रुतं। यानि कानि च पापानि ब्रह्महत्यादिनागित जन्मसङ्ख्याद्वयं च कामदेवीकृतानि च तानि सर्वाणि नश्यन्ति मौलस्नानात् नृणाम्। पुण्यसहस्रान्तं पुण्यं वेद नैव वदन्तीं किञ्चित् किञ्चित् वदन्ति ते विप्रं फलमेव यथागमं। ब्रह्मा विष्णुशिवादाश्चं सर्वे नैव वदन्ति च सामान्य दिवसाष्टकं कल्प्यां शृणु सुन्दरीं। पुण्यं दशगुणश्चैव मौसलः स्नानपरं ततस्त्री दशशूद्रं च पुण्यं रविसङ्क्रमणे दिने। आमां चापि तत्तुल्यं द्विगुणं दक्षिणायिनी दशं दशगुणं पुण्यं नारायणमुत्तरायणे। चातुर्मासं पौर्णमासम् अन्तं पुण्यमेव च अक्षयां तुल्ये तद्दिव्यं निरूपितम्। असङ्ख्य पुण्यफलमोदेषु फलमोदेषु स्नानदानदायकं स्नानदायकं। सामान्यादिवस्ता स्नानं नद्याद्या तद्गुणात् गुणात् फलं मन्वन्तरनाद्यं तिथिं युगान्तया चैव माघस्यास्ति सप्तम्यां भीमा अष्टम्यां चैव तथैव च अथभ्याशोकाष्टाभ्यां नवम्यां तथा हरे ततो द्विगुणं पुण्यं नन्दायं तव दुर्लभं। दशहरा दशम्यां युगाद्या दिवसं फलं नये नदासमं वारुणं च मदर्ति चतुर्गुणम्। तच्चतुर्गुणपुण्यं च पुण्यं द्वि तद्वि महत्पूर्वकं सतीं पुण्यं कोटि शैवं च स्यानास्यान्तरो हि यत् चन्द्रोपरागसमये सूर्यं दशगुणं तथा पुण्यं पुण्यमयो देयं च कार्ये च शतगुणं फलम् इवेमं मुक्त देवेशो वीरगाम ततो पुरं तमुपातं ततो गन्ध भक्ति नाम्ना सकन्दरः। गङ्गोवाच यामि च भारं तातं भारती सापतपुरा तवाज्ञा च राजेन्द्र तपसां च साम्प्रतं दासमी पापिनो मह्यं पापिनं यानि कानि च तानि मे केन नश्यन्ति तमुपायं वद प्रभु। कलिकान्तं परेमिदं स्त्रीमे ततो भारते कथास्यामि देवीशं तद्विष्णु परमं प्रदं मद्वादेशं यत्सर्वं जानानीं सर्वमित् सर्वान्तरात्मं सर्वज्ञं तदुपायं वद प्रभु। श्रीभगवान् जानामि वान्तं गङ्गे तव सर्वसुरेश्वरीं तपिस्ते द्रव्यरूपा लावण्यो देव विशति समासं स्वरूपं च लक्ष्मीस्वरूपिणं देवी दिग्दधान्त दिग्धेन समो गुणवान् भूमिं यावत् शान्तिं च नद्यश्च भारपाद्य च भारती भीमायसं तं तावैति लावण्यस्य सौरदः अद्य प्रवृत्तिं देवीशीं काले कलि पञ्चसहस्रकं सर्वं सिद्धति भारत्यां सापिं भारती भूमिं नित्यं स्वामदीप्तां साध्यं करिष्यन्ति रहो रतिं त्वमेवं रसिकां देवीं रसिकेन्द्रेण संयुक्तां तं योतिनं स्तोत्रेण भारत भगीरथं कृतेन त भारतसं जनाः सर्वे पूर्णयसन्त भक्तितः खण्डशाखोक्तं ध्यानेन ध्यातां पूजयिष्यति तद्दुतं तस्तोति प्रणमे नित्यं सोमय अश्वमेघफलं लभेत्। गंगा गंगेति यो ब्रूयाद् योजनाद्यं शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। सहस्रपापनिष्ठापनिष्पा अद्य पापं ते प्रविशति प्रकृतिर्भक्तस्पर्शान्तेवं तदं विनश्यति विनक्षति। पापिनां तु सहस्राणां सर्वस्पर्शन त्वयितं तन्मन्त्रोपपासकस्नानान्तं दग्धं त विनक्षति। तत्रैवं त्वमधिष्ठन्ति करिष्यन् मदमोचनं साधं चरित्रं श्रेष्ठापि सरस्वत्यादिविषुभि ततो तीर्थं तपविद्यते यद्रूपण वर्णकीर्तनं तद्ऋणस्पर्शं मन्त्रेण पूति भवन्ति पातकी। रेणु प्रमाणदवर्षं तं देवलोके वसे ध्रुवं ज्ञानिनं त्वयि भक्त्यां मन्यास प्रीतिपूर्वकं संशयति प्राणायामं गच्छन्ति ते हरिपदं पार्षदः परास्ताति च भविष्यन्ति हरिश्चिरं लयं प्रकृतिं ते तद्रथ्यं चाप्यं संख्यकं मृतस्थ बहुपुण्यनं मृतसं बहुपुण्यनं तत्सर्वं त्वयि विनश्यति। ये विनश्य प्रयान्ति च वैकुण्ठं यावदं त्वयि काव्यं ततं कृतं भोजयितं स्वकर्मकं ददं तस्मै ददामि सारूप्यं करोमि च पार्षदम् अज्ञानीं तद्स्पर्शादि प्राणमुसृजेत्। तस्मै ददामि सालोक्यं च करोमि तव पार्षदम्। अत्र यत्रं यत् प्राणं त्वं नाम मृतिपूर्वकं तस्मै ददामि सालोक्यं यावत् वै ब्रह्मणं वयम् अन्यत्रं ततजेत् प्राणं त्वयनापमृतिस्मृपूर्वकं तस्मै ददामि सारूप्यं सारूप्यख्यं प्राकृतिं लयं रत्नेन्द्रसारनिर्माणयानिनं सह पार्षदैः सहितं प्रयति गोलोके मम तुल्य भवे ध्रुवं तीर्थैर्पेतमरणो विशेषं नास्ति कञ्चनं मन्त्रोदपासकानां नित्यं नैवेद्यभोजिनां उत्तम कर्म त शक्तोऽयं लीलायां भुवनत्रयं रत्नेन्द्रः सारयानिनं गोलोकं च सम्प्रयाति। मद्भक्ताः बान्धवा तेषां ते पार्षदोभिः प्रयत्ने रत्नयानिनं गोलोकं चाति दुर्लभं यत्र यत्र स्थान्तिदं ज्ञानिनं ज्ञानिनं सतीं जीवन्मुक्तं ते पूता मद्भक्ति संविधानतः इत्युक्तां श्रीहरितस्तां प्रत्युवाचं भगीरथ तुहितिं गङ्गमीमां च भक्त्यां पूजां कुरु साम्प्रतं भगीरथ तुष्टां च पूजयामास भक्त गोक्रोकौजु मुक्तेन ध्यानेन स्तोत्रेणापि च पुनः पुनः प्रणयं च श्रीकृष्णं परमात्मा ईश्वरं भगीरथ गङ्गां सोतर्दानं चकार च नारदवाच केन ध्यान स्तोत्रं च केन पूजा क्रमेण च पूजां चकार नृपतिं वेदविदां पर श्रीनारायणोवाच। स्नानं नित्यक्रियां कृतां कृत्वा धौति च वाससि सम्पूज्यं दिवसक्रं च संयुक्तं भक्तिपूर्वं गणेश दिनेशं च वह्नि विष्णु शिवं वह्नि विष्णु शिवं शिवां सम्पूजं देवशतकं च सोधिकार च पूजयेत्। गणेशं विघ्ननाशाय आरोग्यं दिवाकरं वह्निशोचं च विष्णूनां लक्ष्म्यं च पूजयेन्नरः। शिवज्ञानं ज्ञानिनं शिवामुक्तिसिद्धये सम्पूजयेत् तत्लभां प्राज्ञो यो विधिमतोऽन्यथां यथा दद्यानैव ध्यायिनं तद्वद्यानं शृणु नारद। हरि शरणमिति श्रीमद्देवी महापुराणे नवमस्कन्धे एकादशोऽध्याय। श्रोतार सावधाना भवन्तु। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। कथा प्रसङ्ग अनुसार के भइरहेको छ भने जब लक्ष्मी, गङ्गा र सरस्वती तीनजनाको सरापासराप भएको कुरा हजुरहरूलाई विस्तार गरिसकियो। अनि त्यसपछि लक्ष्मीले भन्नुभयो कि हाम्रो चाहिँ अब यो कसरी उद्धार हुन्छ, हामीहरूले चाहिँ कहिले हजुरको चरण स्पर्श गर्न पाउनेछौँ, कहिले के हुन्छ भनेर भनिसकेपछि अनि उहाँले भगवान्ले भन्नुभयो कि हेर लक्ष्मी, तिमीहरूलाई चाहिँ जुन श्राप परेको छ त्यो श्राप तिमीहरूले भुक्तान गर्न कति समय लाग्दछ त? जब यो कलियुग सुरु हुन्छ, कलियुग सुरु भएको 5000 वर्षपछि तिमीहरू चाहिँ यहाँ आउन पाउनेछौ। 5000 वर्ष कसरी त? अहिले कति भयो हजुरहरूलाई त्यो भनेपछि अस्ति बताइएको थियो, जुन भगवान कृष्णको स्वधाम जानु भएपछि अनि कलियुगको प्रारम्भ भएको हो। त्यो कलियुग प्रारम्भ भएको अहिले आउँदाखेरि 5000 वर्ष व्यतीत भइसकेको छ। त्यस कारणले गर्दाखेरि 5000 वर्ष अब अहिले व्यतीत भएको हुनाले गङ्गाहरू कुनै पनि जुन हाम्रा गङ्गाहरू कोही हुनुहुन्न। अब 5000 वर्ष हो, त्यसपछि 10,000 वर्ष व्यतीत भएपछि यो जुन शालिग्राम भए, ग्रामादि देवताहरू भए, यी सबैले छोडेर जान्छन्। जब यदि गङ्गाहरू गइसकेपछि पनि शालिग्राम र त्यो काशी र वृन्दावन यति तिनवटा तीर्थ चाहिँ रहिरहन्छन्। तिनीहरू पनि 10,000 वर्ष पूर्ण भइसकेपछि आफआफ्नो स्थानमा जान्छन्। हेर, जब यसरी गङ्गा गइसकेपछि जब कलियुगको ले चाहिँ आक्रान्त गरेपछि के के हुन्छ भन्ने कुरा अस्ति अलिअलि हिजो हामीले हिजोको अध्यायमा अलिअलि चाहिँ व्याख्या गरिसकेका छौँ। के हुन्छन् भने म्लेच्छाचारा भविष्यन्ति वर्णा चत्वार चैव च म्लेच्छशास्त्र पठन्ति चं स्वशास्त्राणि विहाय च। के हुन्छन् भने हेर नारद के भने नि यो जुन अब जब 5 वर्ष अब अहिले यहाँ जुन बताइनेछ हजुरहरूले विचार गर्नुहोला, त्यो सुरु भएको छ छैन, अनि त्यो त्यसपछि हजुरहरूले यो वेदव्यासले लेखेको कुरा ठिक हो होइन भन्ने कुरा हजुरहरूले चाहिँ आफैले अनुभव गर्न सक्नुहुन्छ। अब यहाँ के भन्छ, म्लेच्छाचारम भविष्यन्ति वर्ण चत्वार एव च म्लेच्छशास्त्रम पठिष्यन्ति स्वशास्त्राणि विहाय च। सबैले चाहिँ आफ्नो शास्त्रहरू जुन वेद पुराण उपनिषद आदि छन् नि, ती शास्त्रहरूको निन्दा गर्न थाल्दछन् अनि निन्दा गर्छन् र जुन अरू विधर्मीहरूको धर्मलाई आलिङ्गन गर्दछन् र विधर्मीहरूको धर्मको किताबहरू पढ्दछन्। ब्राह्मण क्षेत्री विषांस वंशां शूद्राणां सेवकां कलौ सुपकारं सबकाश्च वृषभाश्च सर्वश। अब मा यो जुन कलियुगमा भएपछि यो कलियुगका ब्राह्मणहरू कस्ता हुन्छन् भने नि, यी ब्राह्मणहरूलाई अब पैसा भएपछि जहाँ जसको घरमा पनि कार्य गर्न जाने, जे पनि कार्य गर्ने, जुन ब्राह्मणले गर्नुपर्ने कार्यबाट वर्जित हुने, तर जसरी हुन्छ एन केन प्रकारेण जसरी भए पनि धन आर्जन गर्ने, शूद्रको घरमा गएर सेवा गरेर हुन्छ कि अथवा शूद्रको घरमा गएर भान्से बसेर हुन्छ कि अथवा चाहिँ गएर गोरु गाडाहरू चलाएर हुन्छ कि आफ्नो चाहिँ कार्यहरू गर्दछन्। यी कलियुगका ब्राह्मणहरू भनेका के हुन् भने जुन त्रेता युगमा भगवान रामचन्द्रले रामचन्द्रले भन्नुभएको थियो कि यो जति राक्षसहरू छन् नि, यी राक्षसहरू गएपछि पछि कलियुगका ब्राह्मणहरू भएर जन्मनेछन्। अहिले ब्राह्मणहरू पनि त्यस्तै त्यस्तै गरेर गर्छन्। सत्यहीना जना सर्वे सत्यहीनां च मेदिनी। अब सत्यहीन भनेको मान्छेहरूमा सत्यको भनेको छँदै छैन। किन जे कार्य आफूलाई स्वार्थ पूर्ति हुन्छ भने, आफ्नो कार्य पुग्छ भने, त्यो सत्य कुरो छ भने पनि त्यसमा झुटो बोलिदिने, सत्य भनेको छँदै छैन। जुनसुकै कारण सत्य धरो धर्म मैले गरेको होइन, त्यो कार्य गर्छ तर त्यहाँ सत्यलाई साक्षी राख्दछ। अनि यो जुन पृथ्वी पनि छ नि, पृथ्वीले पनि आफ्नो धर्म छोड्छिन्, किनभने अन्न यो त्यहाँ चाहिँ बोयो, अन्न चाहिँ त्यहाँ छर्यो, छरेपछि त्यहाँबाट फलहरू नदिने, फलहीना छ, फलहरू नफल्ने। अनि तर यो पत्नीहीना छ योसित। अनि त्यसपछि मानिसहरू पनि हिजो अस्ति पनि बताइयो, जुन अब सम्बन्ध भनेको जुन पति पत्नीको सम्बन्ध छ त्यो चाहिँ स्वार्थी सम्बन्ध हुनेछ। अनि त्यसपछि के भन्छ, क्षीरहीना तथा गवाम क्षीर सरसीपि वर्जितम दम्पति प्रीतिहीनो गृहिणी सत्यवर्जितः। गाईहरूले दुध दिन छोड्दछन् अनि घर घरमा गाई पाल्ने कार्यहरू हुँदैन, गाईको सेवाहरू हुँदैन। अनि त्यसपछि जुनसुकै कार्य गर्दाखेरि पनि एक गुरुबा दुध छैन भने जस्तो नि त पकाएको हुन्छ, जे हुन्छ ल्याएर चढाउ न, तिमीलाई दुध भएपछि भइहाल्छ भने जुन गाईको हामीले जुन देव कार्यमा पूजा गर्दाखेरि गाईको दुध बाहेक अरू आफ चाहिँ अशुद्ध हुन्छ, भैँसीको दुधलाई अशुद्ध मानिएको छ, त्यसकारण त्यो हुन्छ। अनि दम्पति प्रीतहीनोश्च, दम्पति भनेको पति पत्नीमा प्रीति हुँदैन। अनि गृहिण सत्यवर्जित, घरका जुन गृहिणीहरू छन् नि ती सत्यबाट बाहिर गएको छन्, सत्यवर्जित भएका हुन्छन्। अनि प्रतापहीन भूपाश्च प्रजाकर पीडितः जलहीनश्च महानद्यो दीर्घकाल कन्दरादयः। हेर जुन राजाहरू चाहिँ के हुन्छन्, जुन राज्य गर्ने व्यक्तिहरू हुन्छन् नि, ती राज्य गर्ने व्यक्तिहरू के हुन्छन् त प्रतापहीन भएको हो। अनि त्यसपछि जनतालाई अब आफू चाहिँ अनेक सुख शैल भोग गर्यो, अनेक अनेक गर्यो, तर त्यसमा चाहिने पैसा कहाँबाट उठाउने त भनेपछि कर पीडिता प्रजा, कर पीडिता प्रजाहरूबाट चाहिँ कर उठाएर आफ्नो कार्यहरू गर्ने। अनि त्यसपछि जलहीन महानदु, जुन महानदीहरू हुन्छ नि त्यसमा चाहिँ जल हुँदैन। अनि त्यसपछि दीर्घ कन्दरा, सबै जमिनहरू चाहिँ के हुन्छ त उर्वरा शक्ति जम्मैले हराउँछन्। अनि त्यसपछि के हुन्छ, धर्महीना पुण्यहीना वर्णाचार तथैव च, धर्म पनि चाहिँ लोप भएर जान्छ। पुण्य कर्महरू पहिला पहिला कति पुण्य कर्म हुन्थ्यो, अहिले पुण्य कर्महरू लोप भएर गएका छन्। अनि त्यहाँबाट ब्राह्मण क्षेत्री वैश्य शूद्र यी चार जातिहरू छन्, तिनीहरूले आफ्नो वर्णाश्रम अनुसारको कर्म गर्दैनन्। अनि लक्ष्येषु पुण्डकान वाम तिष्ठन्तिम ततः परम। हेर के हुन्छ अरे भने 1 लाख मानिसमा पद खोज्दा खोज्दा एउटा मात्र त्यो पुण्य कर्म गर्ने व्यक्तिहरू भेट्न सकिन्छ। अनि कुत्सिता विकृताकारा नरास्ता नार्याश्च बालका कुवार्ता कुत्सित शब्द भविष्यन्ति तथा परम। अब कुत्सङ्गत, अब अहिले भनौँ न, पहिला पहिला हामीहरूको पालामा के हुन्थ्यो त भनौँ, अलि आजभन्दा 30-40 वर्ष अगाडि सबै व्यक्तिहरू चाहिँ के हुन्थ्यो, बाहिर ए बाबु खेल्न नजान, खेल्न नजा, धुलो छ, यस्तो छ, तँलाई रोग लाग्छ, बाहिर नजा भनेर भन्नु पर्थ्यो। अहिलेका बच्चाले ए बाबु कोठामा नबस्न, बाहिर खेल्न जान, हेर बाहिरको स्वस्थ हावामा हिँड भन्नुपर्ने छैन, कुत्सङ्गत। अनि त्यहाँबाट कुत्सित विकृता र विकृत भने अब अहिले के छ, मा लगाउन भनौँ हुने भइदाबे यो जुन अहिले देव, अब हजुरहरूलाई होइन, हजुरहरू त्यस्तो हुनुहुन्न, स्त्री जातिले हुने भइदिए आफ्नो सम्पूर्ण अङ्गै खुला गरेर हिँड्थे। जुन लुकाउनु पर्ने अङ्ग पनि चाहिँ देखाएर हिँडेका छन्। भनेपछि त्यो के विकृति। अब अहिले आयो विकृति। हेर्नुहोस् त, तिजमा विकृति कस्तो नि, पहिला पहिलाको भएपछि एक दिन हुन्थ्यो नि तिजमा, दर खायो भोलिपल्ट व्रत भने। अहिले त पार्टी प्यालेसमा जाने अनि त्यहाँबाट मदिरा नभइकन तिजको भोजै नहुने भनेपछि त्यो के विकृति भएको भएन। विकृता नरा नार्य, नार्य नर भनेको मानिस, नार्य छ भने स्त्री जाति, बालकहरूमा पनि। अनि कुवार्ता, राम्रो वार्ता, राम्रो कुरा कसैले पनि गर्दैनन्। शब्द कुत्सित शब्द भाषितम, अनि जुन लज्जा हुनुपर्ने, मर्यादा हुनुपर्ने, त्यो लज्जा मर्यादा छैन, जस्तो पाए जहाँ जस्तो पनि बोल्ने हुन्छन्। अनि अब यहाँ भनेको केचित ग्राम नरा नगरा शून्याश्च भयानकाः केचित कल्पकुटी परे नरेण च समन्वित। अब अहिले यो चलेको छैन के भने केचित ग्रामम नरा शून्य, कोही कोही गाउँमा त मान्छे नै हुँदैनन्, मान्छे नभएको हुन्छ अरे। अनि त्यहाँबाट के हुन्छ, त्यो मान्छे नभएको जुन अन्न हुने, अन्न उब्जनी हुने जुन जग्गाहरू छन् ती जग्गाहरूमा चाहिँ जङ्गल हुन्छ। अरण्यानी, अरण्य भनेको जङ्गल हो, रुख पात उब्रिन्छ। अहिले अब हाम्रै नेपालमा हेरौँ, पहाडतिर गयो भने के गति छ, कति खेती गर्ने ठाउँ छैन, ती बाँझो रहेका छन्, त्यहाँ कति रुख बिरुवाहरू उम्रेका छन्। अनि त्यहाँ जुन यो अब पहिला पहिलाको जस्तो प्रत्येक ठाउँमा कुटीहरू बनाएर साधुहरू बस्ने हुन्थ्यो, त्यो पनि हुँदैनन्। अरण्यम वासिनम सर्वे, अरण्य वासिनम सर्वे जनाश्च कर पीडिताः। जुन जङ्गलमा बसे पनि त्यहाँ मानिसहरूले चाहिँ किन जङ्गल बनेको छ उत्पन्न, तर त्यसलाई चाहिँ राज्यलाई कर बुझाउनै पर्छ, त्यहाँ उब्जने केही पनि छैन। त्यसकारण सस्यानि भविताम तगाडेषु नदीषु च। हेर पछि पछि गइसकेपछि के हुन्छ भने यी जति भएका नदीहरू छन्, यी नदीहरू चाहिँ खोलाहरू, त्यो जुन ठुल्ठुला नदीहरू छन् ती चाहिँ साना साना खरेमा परिणत हुन्छन्। अहिले अब जम्मै चाहिँ के भने हिमालमा हिउँ पग्लिन थाल्यो, पछि गएपछि नदी सुक्छन् भनेर यिनीहरूले अहिले चिन्ता गर्न थालिसके। धेरै जसो नदीहरू सुकिसकेका छन्। अनि त्यहाँबाट प्रविष्टम वंशदामहीना भविष्यन्ति कलौ युगे। अनि धेरै जस्तो चाहिँ के हुन्छ भने दम्पतिहरूको विवाह पछि हुने अनि त्यहाँबाट सन्तान उत्पादन नहुने, धेरै चाहिँ बन्ध्या अवस्थामा रहनेछन्। अनि अलकी बाधनो धूर्ता सटा सत्यवादिन, जो चाहिँ धूर्त छ, जसले ठग्न जान्दछ, जसले चाहिँ अलिकति कुरा घुमाएर गर्न जान्दछ, त्यस्ता व्यक्तिहरू चाहिँ के भने सत्यवादी हुनेछन्। जुन अब जो सत्य बोल्नेछन् तिनीहरूले बोलेको कुरा कुनै पनि लाभ हुने छैन। अनि प्रकृष्टानि क्षेत्राणि शस्य नासि नारद। हेर, जुन अब त्यस्तो भएपछि यो प्रकृति पनि विपरीत हुन्छ, पानी पर्नु पर्ने बेलामा पानी नपर्ने, अनि पानी नपर्ने बेलामा पानी पर्ने हुन थाल्छ। अनि यो चाहिँ के भने काहीँ अल्पवृष्टि, काहीँ चाहिँ के हुन्छ त घनावृष्टि हुन्छ। अनि त्यति अलिकवादिनाम धूर्ताम, अनि त्यहाँबाट सहीनाम प्राकृष्ट धनिनो देवभक्ता च नास्तिका। हेर मानिसहरूले के गर्दछन् त खालि धन सम्पत्तिकै पछि लाग्दछन्, धन सम्पत्ति धन सम्पत्ति भन्छन्। अनि धर्म कर्म देवताको पूजा पाठ कोही केही पनि छैन, हुँदैन, केही पनि। नास्तिक धर्महरू चाहिँ बढी हुँदै जान्छ। हिंसकाश्च दयाहीन, मानिसहरू चाहिँ हिंसक हुन्छन्। ए आफ्नो स्वार्थ पूर्ति हुन्छ भने जसलाई पनि मार्न तयार, जसलाई पनि जे पनि गर्न तयार। अनि दया भनेको पटक्कै छैन। त्यहाँ कसैले दुःख पाइरहेको होस् त्यहाँ कसैले चिन्ता गर्दैन। अनि कतै के भनौँ मानिसलाई परोपकारको भावना पनि हुँदै हुँदैन। अनि पौराच नरघातिन, मानिसहरूले एक आपसमै चाहिँ के गर्दछन् भन्ने काटमार गर्न थाल्दछन्। हेर कलियुग लागिसकेपछि के हुन्छ, वामना व्यक्तियुक्ता छ नर नारेश सर्वद, मान्छेहरू चाहिँ पुड्का पुड्का हुँदै जानेछन्। वामन भनेको पुड्को, पुड्को पुड्को हुँदै जान्छन्। आयु पनि थोरै हुनेछ। अनि त्यहाँबाट यौवन रहित हो, जब 20 वर्षका हुन्छन् 20 वर्ष हुँदाखेरि नै तिनीहरू बुढा जस्ता देखिन्छ। किन त भने पालिताम षोडशवर्ते महावृद्ध विंशत हो। अब 16 वर्षमै तिनीहरूले चाहिँ सन्तान प्राप्त गरिसकेका हुन्छन् अनि 20 वर्षमा भएपछि विंशतो वृद्ध देखिन्छन्। अष्टवर्या च युवती रजोयुक्तां च गर्भिणी, 8 वर्षको भइसकेपछि स्त्री जातिहरू चाहिँ रजोवती हुन्छन्। रजोवती भएर गर्भिणी समेत हुन सक्ने सामर्थ्य तिनमा विकसित हुन्छ। अब अहिले हाम्रो कलियुगमा भएको छ कि छैन त? यो रजोवती हुने उमेर पहिला पहिला 13, 14, 15 वर्ष हुन्थ्यो, अहिले आएर 10-12 वर्षमै आइसकेको छ। भनेपछि यो यहाँ वेदव्यासले पहिले लेख्नु भएको थियो। अनि त्यसपछि युवतीं रजोयुक्ता वत्सराम प्रसुताम नित्यं षोडशी जरान्विता, जब 8 वर्ष 9 वर्ष हुन्छ त्यसपछि तिनीहरू गर्भिणी हुन थाल्छन्। अनि तिनीहरू प्रत्येक वर्ष वर्ष चाहिँ प्रसव बेला प्रसुता भनेपछि प्रसुति हुन्छन् र 16 वर्षमा तिनीहरू के हुन्छन् त? अनि त्यहाँबाट जरान्विता रोग व्याधिले पीडित भएर बुढी हुनेछन्। कन्यायम भगिनाम च जरोत्पापा न जीवनम। अब के गर्छन् भने हेर नारद, यो कलियुग लगाइसकेपछि जुन स्त्री जातिहरूबाट कमाएर ल्याएको चाहिँ जुन सम्पत्ति छ, जुन आफ्नै स्त्री जातिहरूलाई चाहिँ शरीर बिक्री गराएर त्यसबाट प्राप्त भएको धनले अनि त्यहाँबाट आफ्नो जीविका गर्दछन्। अनि स्वयं सुमित दानं च कीर्तिवर्धन हेतवे तत पश्चात दशास्वयं स्वयं उल्लङ्घयन्ति। हेर, अनि त्यो बाबुआमाले नै ल भने छोराछोरीलाई चाहिँ छोरीहरूलाई चाहिँ बिक्री गर्ने अनि त्यसबाट धन सम्पत्ति आएको त्यसबाट चाहिँ आफ्नो जीविका निर्वाह गर्ने जुन हाम्रो वर्णाश्रम धर्ममा छ बताइएको छ त्यो अनुसार कुनै पनि कार्य हुँदैन। देववृत्तिम ब्रह्मवृत्तिम वृत्तिकुलस्य च, हेर देववृत्ति पनि हुँदैन। ब्राह्मणले गर्नुपर्ने जुन बिहान उठेर गर्ने सन्ध्या उपासना आदि कर्महरू छ, ब्राह्मणहरूले 3 पटक सन्ध्या भन्नु छ। अब अहिले कार्यले व्यस्तताले गर्दाखेरि जुन मध्याह्नको सन्ध्या चाहिँ टुटे पनि 2 पटक सन्ध्या गरे पनि त्यसबाट के हुन्छ त? मानिसहरूलाई ब्राह्मणहरूलाई दोष लाग्दैन। तर त्यो पनि छैन। सन्ध्या वृत्तिबाट गरे च्युत हुने अनि त्यहाँबाट योग्य पवित्र धारण नगर्ने अनि जुन आफ्नो ब्राह्मण कुलमा जन्मिएको छ तर ब्राह्मणले गर्नुपर्ने कार्य ब्राह्मणको चाहिँ जुन गर्नुपर्ने कर्तव्य केही पनि गर्दैनन्। अनि मानिसहरूले के भन्छ नि, स्वदत्ताम परदत्ताम च सर्वमुल्लङ्घयिष्यति, आफूले दिएको होस् वा अरूको देश होस् दिएको होस्, त्यो जुन सम्पत्तिहरू छ नि, त्यो जुन दान गरेका वस्तुहरू चाहिँ ए मैले दान गरेको यो मैले लिनुहुन्न, मैले उपभोग गर्नुहुन्न भनेर विचार गर्दैन। के गर्नुपर्छ त गर्छन् भने त्यो आफूले जसरी कसरी न किन प्रकारेण त्यसलाई चाहिँ आफ्नो अधीनमा बनाउने हुन्छन्। कन्या मिनम केचित् चित्तम शुश्रूगामी छ। अनि त्यहाँबाट जुन छ नि अहिले के हुन्छ भने हेर नारद, यो कलियुग लगाइसकेपछि जुन श्रीमान श्रीमती चाहिँ हाम्रो गोप्यता भङ्ग भयो भनेर जुन आफ्ना भएका माता पिताहरू सासू ससुराहरूलाई चाहिँ वृद्धाश्रममा पठाउने अनि त्यहाँबाट अथवा चाहिँ तिनीहरूलाई हेला गर्ने अथवा छुट्टै राख्ने त्यस्तो कार्यहरू गर्दछन्। अनि त्यो के त भने ब्रह्म गुरुकुल अनि गुरुकुल भनेको हुँदै हुँदैन, किनभने गुरु कहाँ बसेर पढ्ने भन्ने चलनै हुँदैन। अनि त्यसपछि भगिनी गामिनीम केचित पत्नी मातृगामिनीम सपत्नी मातृगामिनीम भाति जाया च गामिनी स भविष्यन्ति कलौयुगे। हेर नारद, यो बेलामा त्यो नाता सम्बन्ध भन्ने केही पनि हुँदैन। जो मानिसहरूमा के हुन्छ, स्त्री पुरुषको सम्बन्ध भए पुग्यो। यहाँ के होइन, भगिनी दिदी बहिनी सानी आमा ठुली आमा, यो त कुनै पनि चाहिँ नाता हुँदैन। जोसँग नि शारीरिक सम्बन्ध गर्दछन् कसलाई, आफ्नो आमा छोडेर अरू सबैलाई। बहिष्कृतम बहिष्कृतम पापिनाम निर्णयो नास्तिम भर्तृणाम च कलौ युगे प्रजाम चैवं ग्रामणश्च वस्तुन त विशेष। हेर, पापी पापले भरिसकेपछि के हुन्छ त?
यहाँ चाहिँ अब धर्महरू जम्मै पञ्चज्ञ बिना कुहु रात्रो भोजन। हेर मानिसहरूले के गर्छन् भने नि अब ब्राह्मणहरूको के छ यो ला ब्रह्म क्षेत्र वंश भविष्यन्ति च पापिनीम लाछा लोह रसाम व्यापारम लवण। हेर ब्राह्मण क्षेत्रीले चाहिँ लाहा फलाम अनि त्यहाँबाट गएर नुनको व्यापार गर्नु हुँदैन भनेर हाम्रो धर्मशास्त्रले बताइएको छ। तर के हुन्छ त्यसैमा चाहिँ आम्दानी हुन्छ भनेर मान्छेहरूले चाहिँ कार्य गर्छ। अनि त्यसपछि के हुन्छ, कलियुगलाई पञ्चयज्ञ विहीना छ। पञ्चयज्ञ भनेको बिहान जुरुक्क उठिसकेपछि गर्नुपर्ने हाम्रो पाँचवटा यज्ञ के हुन्छ, देवयज्ञ, पितृयज्ञ, अनि देवपूजन, पितृतर्पण, देवपूजन, हवन, स्वाध्याय अनि भूतयज्ञ, यी पञ्चयज्ञदेखि वर्जित भएका हुन्छन्। अनि त्यसपछि के हुन्छ त पञ्च, अनि जहिले पनि अब कुहु रात्रो त भोजन, कुहु रात्रो भनेको औँसीको रातमा कसैले पनि भोजन गर्नु हुँदैन। तर त्यो अहिले छैन। अब किन निसी बार्ने भन्छ, निसी भनेको रातमा हुने त्यो जुन औँसीको दिनको रात पितृहरूको कार्य हो। त्यस कारण पितृहरूको दिन भएको हुनाले त्यो बेलामा भोजन गर्नु हुँदैन। अनि यज्ञ सूत्र विहीन सन्ध्यो शौच विहीनका, अनि यज्ञ सूत्र मानिसहरूले अब यहाँ हजुरहरूले विचार गर्नु, यहाँ बताइएको छ नि यज्ञ सूत्र भने जनै नलगाउने। अनि त्यहाँबाट के हुन्छ त सन्ध्या शौच विहीन, सन्ध्या छैन, नुहाइधुवाइ गर्ने छैन, बिहान जुरुक्क उठ्यो अनि त्यहाँबाट त्यहाँ ओछ्यानमै चाहिँ बेटी पाउरोटी खायो अनि त्यसपछि गएर आफ्नो कर्म चाहिँ विहीन भएका हुन्छन्। पुष्टलिम वायुर्जीवनम कुटनी च रजस्वलाः। हेर अब के नि जुन अब यहाँ बताइएको छ अहिले भएको पनि छ, जुन स्त्री जातिहरूमा जुन मासिक धर्म हुन्छ नि त्यो मासिक धर्महरू कसैले पनि बार्दैनन्। अनि त्यहाँबाट के हुन्छ त्यही बेलामा बहादुर साजी विकाम कुटनी च रजस्वला। यो रजस्वला भनेको त हाम्रो शरीरबाट हुने हो, प्राकृतिक धर्म हो। मानिसहरूले चाहिँ अस्ति एउटाको त्यहाँ पञ्चमी हुँदैन, ए तिमीहरू पनि त्यही रजस्वला भएकै पिण्डबाट उत्पत्ति भएको तिमीहरू पनि अपवित्र भयो, हे ब्राह्मण तिमीहरूले यो के पूजा गराएको भनेर एउटा चाहिँ दिदी एउटा नानी पड्किँदै थिइन्। भनेपछि किनभने यो अब कलिको प्रभावले गराइदिएको हो, यो अब हुन ठिक छ भनेपछि के नि रजस्वलाको टाइम बार्दैनन्। अनि त्यहाँबाट विप्राणम रङ्गनागारे भविष्यन्ति चाल, अनि ब्राह्मण भएर जुन मनोरञ्जनात्मक कार्यहरूमा लाग्दछन्, जुन आफ्नो कर्म भनेको गर्दै गर्दैनन्। अनानाम नियमो नास्ति योनि नाम च विशेष, जुन पूजा पाठ आदि भनेको केही पनि छैन, खालि शारीरिक धर्मपट्टि मात्र विशेष गर्दछन्। अनि आश्रममा चाहिँ सबै म्लेच्छ धर्मले परिपूर्ण भएका हुनेछन्। हेर विप्रस्य विष्णु अब त्यति भएपछि के हुन्छ, अत्यन्त भइसकेपछि अब यहाँ पूजा पनि छैन, सन्ध्या दान तर्पण अब केही पनि छैन भनेपछि के हुन्छ त? अनि त्यसपछि त्यो जाँदै जाँदै कस्तो हुन्छ अरे भने नि मान्छे चाहिँ हस्त प्रमाण एक हातका मान्छे हुन्छन्, अनि बुढी औँला जत्रो चाहिँ के हुन्छ त रुखहरू हुनेछन्। जब त्यति भइसकेपछि यो अति नै भइसकेपछि विष्णु यश नाम गरेका ब्राह्मणको घरमा कली भविष्यति कली जन्मिन्छन्। अनि त्यसपछि नारायण काल भगवान बलिनाम वरह, अनि त्यसपछि ती नारायणको अङ्कला अंशबाट उत्पन्न भएका ती विष्णु यशले दीर्घिणम कालीनम च दीर्घकोटभागम, अनि तिनले चाहिँ ठुलो शरीर भएका त्यस्ता हुन्छन्, एकदम छिटो दौडने घोडामा चढेर तिनले चाहिँ म्लेच्छ शून्य पृथ्वीं त्रिरात्रेण करिष्यति। म्लेच्छ शून्य भनेको जुन यो विधर्म, जुन हाम्रा धर्महरूलाई चाहिँ नमान्ने त्यस्तालाई चाहिँ 3 रातमा सबै खत्तम पार्दैछन्। अनि त्यसपछि के हुन्छ, फेरि चाहिँ अराजकता हुन्छ, अनि चोरहरूले त्यहाँ दुःख दिन थाल्दछन्। त्यो जुन जब विष्णु यश जुन कलिले त्यति गरिसकेपछि पनि अनि त्यसपछि हेर नारद अब त्यसपछि के हुन्छ भने यो पृथ्वीलाई चाहिँ भार हरण भार थाम्न गाह्रो हुन्छ। त्यसपछि त्यही बखतमा एकदम ठुलो वर्षा हुन्छ, जस्तो कि अहिले हुन्छ नि बादल फाट्यो अनि त्यहाँबाट फलान ठाउँमा यस्तो भयो भन्यो के नि, त्यो भनेको आरी घोप्टे बादल फाट्यो भनेको आरी घोप्टे पानी भन्छ नि, एकै ठाउँमा पानी खनिने, त्यस्तो चाहिँ एकै ठाउँमा खन्ने, अझ भएभरका पानी त्यहाँ खन्नेपछि के हो त बाढी आयो। त्यस्तो अब अस्ति उत्तराखण्डमा भयो, त्योभन्दा अगाडि पाकिस्तानमा भयो, अहिले अफगानिस्तानमा भइरहेको छ। त्यसरी चाहिँ त्यस्तो चाहिँ बाढी हुन्छ अरे वर्षा। अनि त्यो भएपछि सबै पृथ्वी जम्मै जलमग्न हुन्छन्। अनि जहाँ त्यहाँबाट के हुन्छ, लोक शून्य, वृक्ष शून्य, गृह शून्य भएपछि अनि त्यहाँ जलहरूले भएपछि घर पनि हुँदैन, मानिस पनि हुँदैनन् र रुख पनि हुँदैनन्। यसरी जब कति हुन्छ त, अनि त्यति भइसकेपछि के हुन्छ नि, सूर्यको ताप चाहिँ एकदम लाग्दछ। जसरी 12वटा सूर्यको जस्तो ताप लाभ प्राप्त भएपछि यो सबै पृथ्वी सुक्न थाल्दछिन्। अनि त्यहाँबाट पृथ्वी समायेषां च तेजसा, एकदम पृथ्वी तात्न थाल्दछिन्। र फेरि त्यहाँबाट के हुन्छ त, फेरि जल वर्षा हुन थाल्दछ। अनि त्यसपछि हेर नारद, अनि फेरि तप सत्ययुधो धर्मं पूर्णो भविष्यति कलो च गति दुर्गेणं प्रवेशन्त कृतयुगे। हेर त्यसपछि यो सत्ययुग होइन है, कृतयुग सुरु हुन्छ। कृतयुग सुरु हुने भनेको मतलब कलि चाहिँ सकिने, अनि त्यसपछि धर्म तपस्या सम्पूर्ण कुरा हुन्छन्। तपस्निष्ठ धार्मिष्ठ वेदज्ञ मुनि ब्राह्मणा भुवि, तप गर्ने वेद पढ्ने ब्राह्मणहरू हुन्छन्। अनि पतिव्रता स्त्री हुन्छन्, धार्मिक व्यक्तिहरू हुनेछन्। अनि सबैको घर घरमा चाहिँ वेद पाठ हुनेछ। हेर राजाहरू पनि क्षत्रिय हुनेछन्। अनि तिनीहरूले विप्रभक्ता भनेको ब्राह्मणको भक्त हुनेछन्। अनि त्यहाँ धार्मिक कार्यहरू गर्दछन्। अनि वैश्य वाणिज्य विप्रभक्ता धार्मिक वैश्यहरूले पनि आफ्नो धर्म अनुसार जुन जति नाफा खानुपर्ने हो त्यति भने 10% भन्दा बढी नाफा खायो भने त्यो पाप कर्म हुन्छ भन्छन्। अब अहिले त यहाँ तरकारी पसलेहरू यसो हेऱ्यो, कालीमाटीमा किलोको चाहिँ 50 रुपियाँमा छ भने यहाँ आउँदाखेरि त्यही तरकारी यहाँ आएपछि 150 रुपियाँ किलोसम्म पनि मैले त अनुभव गरेको छु। जाँदाखेरि मैले कालीमाटीमा 500 रुपियाँ ढकमा ल्याएको चिज यहाँ आइपुगेपछि त 200 रुपियाँ किलो हो भनेपछि दुई गुणा भन्दा भनेपछि के यहाँ बताएको छ, वाणिज्य व्यापारीहरूले पनि 10% भन्दा बढी नाफा खाँदैनन्। हेर, अनि त्यहाँबाट सबै चाहिँ हुन्छ देवीको मन्त्रोच्चारण गर्छ, देवीको पूजा हुन्छ। यसरी चाहिँ कृतयुग आरम्भ हुन्छ। बुझ्यो त नारद भनेर भगवान नारायणले नारदलाई बताउँदै हुनुहुन्छ। जब यसरी कृतयुग सुरु भइसकेपछि त्यो पनि अब यो जुन हाम्रो धर्मशास्त्रले बताए अनुसारको कृतयुग चाहिँ अब सुरु भइसकेको छ भन्छन्। 2000 यो एउटा जगन्नाथमा बस्ने एउटा स्वामीले लेख्नुभएको 1400 वर्ष भनेपछि आजभन्दा 600 आजभन्दा 1000 वर्ष अगाडि लेखेको एउटा भविष्य मालिका भन्ने किताब छ। त्यो किताब यसो अध्ययन गर्ने मौका पाएको थिएँ मैले, यसो अध्ययन गर्दा त्यसमा भनिएको छ, त्यसमा जति कुरा हुन्छ नि, प्रथम विश्वयुद्ध हुने बेला, द्वितीय विश्वयुद्ध हुने बेला, त्यो सबै बताएर अनि त्यहाँबाट यस्तो यस्तो हुन्छ भनेर जुन अब राजाहरू कुनै पनि हुने छैनन्, सबै यस्तो हुन्छ भनेर सबै कुरो बताएर 2031 सनको 2031 भनेको अहिले चाहिँ 26 छ। त्यसमध्येमा त्यो बेलामा विभिन्न प्रकारका रोगहरू लागेर मानिसहरू जति भएका छन् नि, अहिले भएकोमा एक तिहाई मात्र बाँकी रहन्छ भनेर लेखिएको छ। अब त्यो लेखेको कुरो अहिलेसम्म 99% जम्मै मिल्या छ, त्यो पनि के मिल्ने छ भनेपछि यो अब 4-5 वर्षको बिचमा विभिन्न किसिमका रोग लागेर लडाइँ भएर तेस्रो विश्वयुद्ध सुरु भएर हुन्छ अथवा के भने त्यो मानिसहरू चाहिँ जान्छन्। तर कस्ता मानिसहरू बच्दछन् भने जसले देवीको भक्ति गरेको छ, जसले चाहिँ भगवानको भक्त गरेको छ, धर्ममा आस्था राख्दछन्, जसले आफ्नो स्वधर्म परित्याग गरेका छैनन्, त्यस्ता व्यक्तिहरू चाहिँ मात्र बाँकी रहन्छन् भनेर त्यसमा बताइएको छ। यहाँ पनि त्यही भन्यो नि, जब कृतयुग सुरु भइसकेपछि विप्र क्षेत्र विपाम वंशाम देवी भक्त परायणम देवी मन्त्ररताम सर्वे देवी ध्यान परायणम। जब त्यो कृतयुग सुरु हुन्छ, कृतयुग सुरु भइसकेपछि सबैजनाले देवीको ध्यान गर्न थाल्दछन् अनि देवीको पूजा गर्दछन्। अनि त्यहाँबाट वेद प्रमाण अनि वेदले भनेका कुराहरू सबै चाहिँ अनि गुण गर्न थाल्छ। अनि लेश नास्ति यधर्म च पूर्णे धर्म कृतयुग, लेश भनेपछि अरू कुनै पनि नभइकन त्यो जुन विधर्महरू छन्, जुन अरू अरू धर्महरू छन्, ती सबै नाश भएर केवल धर्म मात्रै बाँकी रहनेछ, पूर्ण धर्म हुनेछ। अनि स्त्रीहरू पनि आफ्नो आफ्नो कर्म अनुसारले कार्य गर्नेछन्। कलो वृत्ति चैकपाठम सर्वलुप्ति परम, जुन कलियुगमा जति कार्यहरू भएको थियो त्यो सबै लुप्त भएर फेरि पहिला जस्तो सत्ययुगमा थियो नि, सत्ययुगमा धर्मको पाउ चाडा थिए। के नि धर्म दया अनि त्यहाँबाट दान क्षमा हुन्थ्यो नि, ती चारवटा पाउ हुन्थे अनि पाउ हुन्छन्। अनि त्यसपछि त्रेतायुगमा एउटा पाउ चाहिँ हराउँदछ, अनि त्यहाँबाट के तप भन्ने चाहिँ पाउ हराउँछ। अनि त्यहाँबाट धर्म दया क्षमा मात्र, तप धर्म दया क्षमा बाँकी रहन्छ। अनि त्यसपछि गएर द्वापर युगमा के हुन्छ, दया र क्षमा त कम कम हुन्छ, किनभने त्यहाँ लडाइँहरू हुन्छन्। अनि के कलियुगमा गएपछि खालि एउटा चाहिँ के हुन्छ, धर्म बाँकी रहेको हुन्छ। त्यही पनि के हुन्छ भने हेर नारद, ती पछि पनि जब कलिले व्याप्त भएपछि त्यो पाउ पनि हराउँदा, धर्म पनि हराउँदछ। अनि त्यसपछि के हुन्छ, 12 सप्त तथा विप्र तिथि 1600 स्मृता। हेर अब यहाँ मैले तिमीलाई के बताउँदैछु भने अब हाम्रा तिथि बारहरू दिनहरू कसरी छन् भन्ने कुरा त्यो बताउँछु। हेर कसरी हुन्छ भने बार 7वटा छन्। अब यहाँ हजुरहरूलाई अब के नि एउटा कुरा छ नि, हजुरहरू चाहिँ त्यो हाम्रा भागवत सुन्नु भएको छ है हजुरहरूले। अनि परीक्षितलाई चाहिँ श्राप परेको थियो है, थाहा है, परीक्षितलाई कति दिनमा मर भनेर श्राप परेको थियो। अनि हजुर हामी चाहिँ हाम्रो आयु कति ल्याएको छौँ त हामीले? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। कि त हजुर हाम्रो लागि अर्को त्यो 7वटा बार बाहेक अरू बार छ त हामीलाई मर्ने दिन? हामीहरू मर्ने पनि 7 दिन हो। अनि त्यहाँ चाहिँ 7 दिनमा मृत्यु होस् भनेको छ, हाम्रो पनि 7 दिनमै मृत्यु हुन्छ। अनि हामीहरूले चाहिँ ओहो छैन, बाँचेका छौँ हामी, आजीवन छ, अजर छौँ, अमर छौँ भनेर हामीले सोचिराखेका छौँ। बार 7वटा छ, त्यही 7वटा बारभित्रै हामीहरू जाने हो है। अरू त्यो 7 फलानु त आइतबार गएछ भनेपछि अब भन्छ नि, हेर आज आइतबारको दिनमा फलानु गएछ, मङ्गलबार फलानु गयो, बुधबार फलानु गयो भनेपछि भन्छ नि। अब हामी पनि त्यही आइतबारदेखि म शनिबार बाहेक अरू कुनै दिन पनि छैन, त्यही 7वटा बार छ। अनि तिथि चाहिँ 16वटा छन्, हामीहरू त्यो 16वटा तिथिमै जाने हो। त्यो 16वटा तिथि बाहेक अर्को तिथि छँदै छैन। कि हजुरहरूलाई चाहिँ अर्को छुट्टै तिथि बन्या होला, मेरो लागि त छैन, त्यही 16वटै तिथि हो। परेवा, द्वितीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि त्यहाँबाट औँसी भनेपछि 15 हो, पूर्णिमाले 16। किनभने औँसीभन्दा अगाडि पनि चतुर्दशी हुन्छ, पूर्णिमाभन्दा अगाडि पनि चतुर्दशी हुन्छ, भनेपछि 16वटा तिथि हुन्छ। अनि त्यसपछि महिना चाहिँ अब भन्न सकिनँ हजुरहरूलाई, त्यहाँ छैन, त्यो 12 महिनामध्ये हामी अरू कुनै महिनामा चाहिँ अर्को एक्स्ट्रा महिना हुँदैन। त्यो एक्स्ट्रा महिना पुरुषोत्तम महिना हुन्छ नि, पुरुषोत्तम महिना भए पनि त त्यो आउँछ अधिक शुक्ल पक्ष, अधिक कृष्ण पक्ष। त्यो भनेपछि के हो भने हामीलाई 12वटा महिनामै हुन्छ। 12 महिना अब हजुरहरूको यो महिना भने निश्चित छ त कुन महिना हुन्छ, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, यी 12 महिना मध्येमा एउटा महिनामा त हाम्रो मृत्यु हुन्छ नि, अरू चाहिँ एक्स्ट्रा महिना छैन, त्यही 12 महिनाभित्र हाम्रो मृत्यु हुन्छ। अनि मास द्वादश मास ऋतव षडवेव च, अनि 6वटा ऋतु हुन्छन्। त्यो 6वटै ऋतुमा होइन त हामीहरू हामीहरूको चाहिँ अब चाहिँ मेरो चाहिँ वसन्त ऋतुमा मृत्यु हुन्छ, त्यसको चाहिँ बर्खा ऋतुमा होला, त्यसको चाहिँ ग्रीष्म ऋतुमा होला, यसको शरदमा होला, यसको चाहिँ हेमन्तमा होला, यसको शिशिरमा होला भनेर चाहिँ मेरो चाहिँ यो ऋतुमा भन्छ त, कुन ऋतु भन्ने थाहा छैन। त्यो 6वटा ऋतु बाहेक अरू ऋतुमा हाम्रो मृत्यु हुँदैन, 6वटा ऋतु छ। अनि पक्ष पनि त फलानु चाहिँ कृष्ण पक्षमा गयो, फलानु शुक्ल पक्षमा गयो भन्ने। अब हामीलाई चाहिँ त्यो अर्को पक्ष छ त, त्यही शुक्ल पक्ष र कृष्ण पक्ष बाहेक अरू कुनै पनि छैन। अनि अयन दुईटा छ, उत्तरायण र दक्षिणायन। अब हामीहरूको पनि त मृत्यु भने चाहिँ यही अयनमा हुन्छ, हामीले निश्चित गरेका छौँ त, उत्तरायणमा पनि हुनसक्छ, दक्षिणायनमा पनि हुनसक्छ। अनि अयनम त द्वैत चतुर्प्रहर। अनि प्रहर चाहिँ कतिवटा छन् हाम्रो दिनमा, कति प्रहर छ दिनमा र रातमा गरिकन जम्मा 8 प्रहर छन्। बिहान दिउँसो 4वटा, बेलुका 4वटा, 8 प्रहर। अनि रात्रि मास्त्रियसकम अनि वर्ष पञ्चविधम गेयम काले संज्ञ अतिक्रमी। अनि त्यसपछि हेर वर्षहरू चाहिँ 365 दिन हुन्छ। हजुर हाम्रो त्यो 365 दिनभित्रै हाम्रो जाइन्छ। हजुरहरूले विचार गर्नुपर्छ ए मेरो त यो 366औँ दिनको दिनमा मेरो मृत्यु होइन भने हामीले त्यही मिति, यो मिति भन्ने निश्चित छैन नि, भए त म फलान दिन मर्छु भनी त्यही अनुसार कार्य गर्थ्यौँ होला। त्यस कारणले हामीले हाम्रो जुन मृत्यु छ नि, त्यो मृत्यु चाहिँ निकटै छ भनेर सम्झिरहनु पर्यो। हामीहरूले मृत्यु निकट छ, हजुर सँगसँगै हिँडेको छ। त्यो काल भन्ने हामी सँगसँगै हिँडेको छ, कुन बेला कहाँ कति समयमा त्यसले कर्याप झ्याप पार्ने हो ठेगान छैन। अब त्यो सँगै हिँडेकोले त जुन बेला पनि सँगै हिँडेले त जुनसुकै बेला लान सक्ने भयो नि। त्यसकारण हेर अनि त्यसपछि अन्त्य त्यसपछि 4वटा युग छ। अब हजुरहरूले 4वटा युग भनेको अब यो हामी चाहिँ अहिले कलियुगमा छौँ। 4वटा युग चाहिँ सत्य, त्रेता, द्वापर, कली। वर्षे पूर्णे नारायणम च देवानाम च दिवस। हेर यसरी जुन छ नि 4वटा युग बितिसकेपछि भगवानको नारायणको चाहिँ एक दिन हुन्छ, जुन यो 4 युग बितेपछि। अनि त्यस्तै परेपछि यो 28वटा युग बितिसकेपछि एउटा मन्वन्तर हुन्छन्, एउटा इन्द्र हुन्छन्। अनि त्यसपछि त्यो मन्वन्तरको अष्टोत्तर भनेपछि 108 वर्ष व्यतीत, मन्वन्तरको 108 व्यतीत भइसकेपछि ब्रह्माको एक दिन हुन्छ। अनि त्यसपछि ब्रह्माको एक दिन, ब्रह्माको आयु समाप्त भइसकेपछि महामाया भगवतीले एकचोटि मात्र आँखा झिम्क्याउनुहुन्छ। भनेपछि उहाँको अगाडि समय के होला त? यो भनेपछि उहाँको एक मिनट। त्यसै गरी जब हेर यो ब्रह्माको आयु पुरा भइसकेपछि प्रलयम प्राकृतो गेयम तत्रार्थ वसुन्धरा, अनि त्यसपछि प्रलय हुन्छ। प्रलय भइसकेपछि अनि यो जम्मै ब्रह्मा विष्णु शिव रुद्र ती छन् नि, अघि हामीले पहिला त्यहाँ सुनिसक्यौँ, तिनीहरू पनि जम्मै गएर चाहिँ कहाँ त सच्चिदानन्द माली सत्य चिदात्मा आत्मनि, ती सबै गएर ब्रह्मा विष्णु शिव रुद्र आऋषि ज्ञानी तपस्वी यी जम्मै छन्, तिनीहरू चाहिँ गएर कहाँ चाहिँ विलय हुन्छन्? परब्रह्म परमात्मामा गएर विलय हुन्छन्। एतै तत्रैवं प्राकृतिक प्रकृतिकम लय, हेर यसलाई चाहिँ प्राकृतिक लय भनिन्छ। यो प्राकृतिक लय हो। यो लय प्राकृतिक जाते याते त ब्राह्मण मुनि। हेर त्यति भएपछि सबै ब्राह्मण के ब्रह्मा विष्णु महेश्वर देवादि इन्द्रहरू जति छन् यी सबै गएर परमात्मा हुनुहुन्छ। त्यति सबै लीन भइसकेपछि निमेष मात्र काल संश्रीदेव्याम प्रोचते मुनि एकैवं न सर्वाणि ब्रह्माण्ड खिलानी च। जब एकचोटि त्यो सबै लय भइसकेपछि मामा भगवतीले आँखा झिम्क्याउनुहुन्छ, फेरि उहाँले आँखा खोल्नुहुन्छ, फेरि जस्ताको पहिलेको जस्तै गरेर फेरि सृष्टि प्रारम्भ हुन्छ। निमेषान्तरण काल कालेन पुनः सृष्टि क्रमेण च। हेर यो एक निमेष पुरा भएपछि आँखा चिम्लिनु भयो, त्यसपछि जसरी हामीले आँखा चिम्लिन्छौँ एक निमेष भनेपछि हामीले आँखा चिम्लिनु भनेको स्वस्थ मानिसले चाहिँ एक मिनटमा 5 चोटि 10 चोटि कति हुन्छ त्यो गर्छ नि। त्यस्तै अब महामाया भगवतीले आँखा चिम्लिनु भयो, प्रलय भयो, आँखा खोल्नुभयो, सृष्टि भयो। सृष्टि च लानम ब्रह्माण्डम च नारद, त्यसरी सृष्टि चल्दै जान्छ हेर। अनि ब्रह्मा नादिश्च ब्रह्मण्डे सङ्ख्यानि च पुमान, हेर अघि पहिला मैले बताएको थिएँ नि, यो चाहिँ ब्रह्मा पनि फेरि पहिला जसरी हुन्छ त्यसै गरिकन फेरि परब्रह्म परमात्माको इच्छाबाट प्रकृति र पुरुष हुन्छ, त्यसै गरी सृष्टि हुन्छ हेर। अनि सृष्टि भइसकेपछि फेरि सबै सैव कृष्णै द्विभुजोत्तम द्विभुजम चतुर्भुजम, अनि कृष्ण भगवान दुई हातले उत्पन्न भएको पनि उत्पन्न हुनुहुन्छ, हजुरहरूलाई पहिला बताइयो। अनि त्यसपछि उहाँकै शरीरबाट दुई भाग लाग्छ, दुई भाग लागेपछि एउटा दुई हात भएको, एउटा चार हात भएको। दुई हात भएको कृष्ण गोलोकमा बस्नुहुन्छ, चार हात भएको कृष्ण वैकुण्ठ लोकी वैकुण्ठ लोकमा बस्नुहुन्छ। अनि ब्रह्मा आदि गरेका सबै देवताहरू फेरि पहिला जसरी सृष्टि च यत्प्राकृतं सृष्टिं सर्वे नर न सर्वेव च, हेर जसरी पहिला सृष्टि भएको थियो त्यसै गरिकन सृष्टि हुन्छ हेर। अनि यसरी भएपछि एवं विधम सृष्टि एदम सत्यम नित्यम सनातनम, जुन यो शरीर जुन हामीलाई छ नि, यो जुन परब्रह्म परमात्मा महामाया ब्रह्म छ नि, ब्रह्मको इच्छा अनुसार प्रकृति र पुरुष हुन्छ भनेर हजुरलाई बताइयो। फेरि यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ नारदले, प्रकृति र पुरुष दुईटा हुन्छन्, अनि प्रकृति र पुरुषको दुईटाको संयोगबाट क्षुद्र विराट उत्पन्न हुन्छ। क्षुद्र विराटको प्रत्येक रोमबाट ब्रह्मा, प्रत्येक ब्रह्मा उत्पत्ति हुन्छन्, प्रत्येक ब्रह्माबाट विष्णु रुद्र आदिको सृष्टि हुन्छ भनेर बताइयो। एवं विधि, यही विधि अनुसार सृष्टि हेतु सत्य नित्य, यसै गरी यो सृष्टि सत्य छ, नित्य छ, सनातन छ। जसरी महामाया भगवतले एक निवेश एकचोटि आँखा झिम्क्याउनुहुन्छ, यो सम्पूर्ण नाश हुन्छ। हामीहरू जति यहाँ भएका जति यावत जीवात्मा सबै चाहिँ गएर के हुन्छ त, यो परब्रह्म परमात्मा विलय हुन्छ। फेरि त्यसपछि तीबाट सृष्टि हुन्छ। जस्तै जस्तो कि हाम्रो जुन मन छ नि, स्वेच्छामयम, जुन हाम्रो मन स्वेच्छाचारले छोडिदियो भने कति सृष्टि गर्छ मनले, ए के के सृष्टि गर्न थाल्छ, के के गर्छ, कसो गर्छ, कहाँ कहाँ पुग्छ, के के गराउँछ, गरिहाल्छ नि। जब त्यसलाई हामीले नियन्त्रण गरेर परब्रह्म परमात्मापट्टि लगायौँ भने के हुन्छ, जुन त्यही मन हो नि त्यो चाहिँ अब सत्य हुन्छ, नित्य हुन्छ, सनातन हुन्छ। त्यो सत्य सधैँ र सधैँ नित्य। जुन हामी जुन छौँ नि यहाँ अहिले पञ्चमहाभूतकोले बनेको शरीरधारी भएर हामी यहाँ उपस्थित भएका छौँ, तर हामी पञ्चमहाभूतभित्र भएका जुन शरीरधारीहरूभित्र छ नि हजुर, हामी सबैलाई हिँडाउने डुलाउने जुन विचार गर्ने कर्महरू जुन गरेका छ नि, त्यो हजुरहरूले आफ्नो इच्छाले गर्नुभयो हो। आफ्नो इच्छाले गरेको भए हजुरहरू निदाएको बखतमा त्यो सबै कार्य हुने थियो नि, छैन। त्यो चाहिँ उही परब्रह्म परमात्माको जुन चेत सत्ता पाएर जुन यो जीवले कार्य प्रकाश पाएर जीवले कार्य गरिरहेको छ, त्यसो स्वेच्छामय। त्यो चाहिँ के नि, परब्रह्म परमात्मा भनेको ब्रह्म भनेको स्वेच्छा, उसको इच्छा भयो भने सम्पूर्ण कार्य हुन्छ, उसको इच्छा भएन भने के हुन्छ त, त्यो चाहिँ प्राकृतिक लयमा हुन्छ। त्यो परब्रह्म निर्गुण, यो आत्मा भनेको परब्रह्म परम छ। परम भनेको पत्ता लगाउन सक्ने, यसको के कस्तो छ भने कसैले नि पत्ता लगाउन सक्दैन। परम पिता भनेको नि जुन जुन परम पिता परमेश्वर भनिन्छ नि, परम ईश्वर, परम भनेको त्यसको आदि अन्त्य मध्य केही पनि थाहा पाउन नसकिने जुन तत्त्व हो त्यो नै ब्रह्म हो। त्यही नै त्यसको अब हामीहरूले गुण यस्तो ठुलो त्यो कुनै भनौँ रूप गुण, अब शारीरिक गुण बताउने हो कि अथवा सत्व रज तमबाट बताउने हो कि, अब भनौँ शरीर हाम्रो गुण छ नि, हाम्रो यो शरीरको नि बढ्नु बढ्नु जन्मनु बढ्नु वृद्धि हुनु अनि त्यहाँबाट नाश हुनु क्षय हुनु, यी हाम्रा शरीरका गुण हुन्। यो शरीर चाहिँ को गुणबाट पनि पर, अब सत्य भन सत्व रज तम तीन गुणदेखि नि पर रहेको त्यही निरुपाधि निराकारम, उपाधि रहित। अब जस्तो छ नि यहाँ त फलानु कति मोटी, फलानु कस्तो मोटो, कस्तो दुब्लो, कस्तो पातलो, कस्तो सिसा कलम जस्तो, कस्तो चाहिँ घ्याम्पो जस्तो भनेर हामीले अनेक अनेक गुण उपाधि दिन्छौँ नि शरीरलाई। हामी सबैलाई नाम राख्ने त सिपालु छौँ नि। ब्राह्मण बाजेलाई नाम राख्नुलाई चाहिँ घडी पला जन्म समय सबै निकालेर नक्षत्र अनुसार नाम राख्छौँ। अब हामीहरूले नाम राख्नलाई गाह्रो छ नि, यसो हेऱ्यो ए फलानालाई यसो भनिदिउँ भनेर तुरुन्तै हामीहरू त ज्योतिष बाजे भन्दा पनि तगडा छौँ क्या। त्यस्तै निरुपाधि भयो ब्रह्म चाहिँ ब्रह्म जुन परमात्मा छ नि त्यसको उपाधि रहित, त्यसलाई कुनै अनि आकार कुनै नभएको र तर के भने जसले उहाँको शरणमा पर्दछ, जसले उहाँको चाहिँ शरणमा पर्दछ त्यसको चाहिँ अनुग्रह गर्नुहुने। अनि त्यो करुण करोति ब्रह्म ब्रह्माण्डम यद् ज्ञानात्म कमलोद्भवः। अनि त्यसपछि तिनै परब्रह्म परमात्माले अनि ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। के ज्ञान कमलोद्भव, जसलाई यो जुन अहिले बताइएको छ नि हे नारद, जसले यो कुराको चिन्तन गरेर त्यसमा दृढ भएर बस्छ भने त्यसको चाहिँ ज्ञान कमलोद्भव, ज्ञानात्मक कमलोद्भव, ज्ञान रूपी कमल चाहिँ उत्पन्न हुन्छ भनेर। भनेपछि कमल उत्पन्न हुन्छ के हो त? अब यहाँ बताइयो नि ब्रह्मा चाहिँ कमलमा बसेका छन्, कहाँबाट निक्ली? विष्णुबाट। विष्णु कहाँबाट निक्लिन्छ? परब्रह्म निक्लियो पर प्रकृति र पुरुषबाट। प्रकृति र पुरुष कहाँबाट उत्पत्ति भए? परब्रह्मबाट। यो हजुरलाई अस्ति भन्दा यहाँ पनि त्यही भयो। अनि त्यहाँबाट तिनैबाट चाहिँ के हुन्छ? शिवको शिवो मृत्युञ्जयश्चैव सर्वहर्ता सर्वसत्त्ववित् यज्ञ ज्ञानं तपसां सर्वेस्तु तपो महान। अनि ती सबै त्यसपछि फेरि ब्रह्माको उत्पत्ति हुन्छ, फेरि मृत्युञ्जय महादेवको मृत्यु उत्पत्ति के सृष्टि हुन्छ। अनि त्यसपछि तिनीहरू यत ज्ञान ध्यान तपस्या तिनीहरू तपस्या गर्न थाल्दछन्। अनि तिनै महाविभूति सर्वज्ञम सर्वदर्शनम। अनि जब यसरी शिव मृत्युञ्जय भनेको के नि, अब यहाँ बताइयो नि शिवजीको उत्पत्ति हुन्छ भनेर बताइयो। जुन ज्ञान कमल उत्पन्न भएपछि मृत्युञ्जयको चाहिँ उत्पत्ति हुन्छ। मृत्युञ्जय भनेको मृत्युलाई जय भनेको मृत्युलाई चाहिँ जित्न सक्ने शक्ति कहाँबाट प्राप्त हुन्छ? त्यही कहाँ हुन्छ त? परब्रह्म परमात्माबाट। अनि महाभूतियुक्त छ, महाविभूतिले युक्त भएको हुन्छ त्यो सर्वज्ञ। त्यसलाई अब जसले यो जुन आत्मा परब्रह्म परमात्माको जसले चाहिँ जान्दछ भने सर्वज्ञ, त्यसले जान्नुपर्ने कुरा कुनै वेद उपनिषद पुराण कुनै पनि पढ्नु पर्दैन, सबै त्यसलाई चाहिँ के नि सबै ज्ञान। अनि सर्वज्ञ, अनि त्यहाँबाट सर्वदर्शन, सबैमा चाहिँ के हुन्छन् त्यस्ता व्यक्तिहरू सबैमा परब्रह्म परमात्माको दर्शन गर्न सक्ने सामर्थ्य हुन्छ। अनि त्यसपछि सर्वव्यापी सर्वपाताम प्रदाम सर्वसम्पदम। अब त्यसलाई चाहिने जुन त्यो जुन परब्रह्मको चिन्तन गरिसकेपछि त्यसलाई अब आवश्यक के हुन्छ? सर्वसम्पदा संयुक्त। अब त्यो सम्पदा भनेका या भएका जति वस्तुहरू नि ती वस्तुहरूपट्टि त्यसको आसक्ति हुँदैन। अनि त्यसपछि हेर नारद, त्यही जुन परब्रह्म परमात्मा जुन ब्रह्मस्वरूपिणी महामाया भगवती छिन् तिनी नै चाहिँ द्वारा सम्पूर्ण शक्तिहरू कसलाई प्रदान गर्नुहुन्छ? विष्णुलाई प्रदान गर्नुहुन्छ। तिनै महामाया भगवती प्रकृति हुन्, तिनै शक्ति स्वरूपिणी हुन्, तिनै चाहिँ सच्चिदानन्द स्वरूपिणी हुन्। अनि सावित्री पनि तिनै हुन्, वेदमाता पनि तिनै हुन्, वेदको अधिष्ठाता देवता पनि तिनै हुन्, सबै कुरा तिमी हुन्। सर्वग्रामादि देवता सा सर्व सम्पद प्रदायिनी। अब यहाँ बताइयो सबै विद्याको अधिष्ठात्री, सबैको पूज्य, सबैभन्दा ज्ञानी, जुन सबै सर्वे सर्व विश्व शिव, सबै विश्वको पूजित भएकी, सबै ग्रामादि अधिष्ठात्री, जति ग्राममा भनेको हाम्रो गाउँमा भएका जति अधिष्ठाता देवता छन् ती सबै चाहिँ के हुन् त? हाम्रा ती परब्रह्म परमात्माको चिन्तन गर्ने साध्यको रूपमा हुन्, साधन होइन। सही त्यो साध्य मात्रै हो। किनभने हामीले पूजा गरेर साध्य हो त्यो साधन, हामीले पूजा मात्रै गरेर परब्रह्म परमात्माको चाहिँ अनुभूति गर्न सकिन्छ। पूजा मात्रै गरेर हामीले चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ साध्य हो, साधन चाहिँ होइन। साधन त हामीले आफूले आफूलाई चिन्नको लागि ध्यान योग समाधिको स्थितिमा पुगेपछि मात्र त्यो साधन हो। हेर नारद, यसरी ती परब्रह्म प्रकृति महामाया भगवती जुन हुनुहुन्छ नि, तिनै चाहिँ के हुनुहुन्छ भने, अब यहाँ अस्ति एउटा कथा सुनिएको थियो, एउटा त्यो राधा भन्ने मैले काहीँ पनि नामै सुनिनँ, यो चाहिँ काल्पनिक नाम हो। यहाँ भनेको छ कृष्ण प्रिया कृष्ण प्राण आदि प्रेरणा राधिका शक्ति सेवया। अब कृष्णको प्राण रूप भएकी राधिका नै शक्ति स्वरूप हुन्, तिनै नै सबैलाई सौभाग्य दिने, तिनी नै चाहिँ कृष्णको वक्षस्थलमा बस्ने, सबै प्राप्त गर्ने यस्ती महामाया भगवती जुन दिव्य वस्त्र सहस्र वर्षसम्म रहिरहन्छन्, त्यस्ती महामाया भगवतीको हामी श्रोता वक्ता सबैले स्मरण गर्दै अब यहाँभन्दा अगाडि बढौँ भने त्यो घडीको सुई त फुट्ट भागिसकेछ। घडीको सुई भाग्यो, फेरि यहाँ सबैलाई अब भान्सातिरको व्यवस्था गर्नुपर्ने होला। अनि के गर्नु फेरि यहाँ भन्यो मन चाहिँ भान्सामा, तन चाहिँ यहाँ, कथा चाहिँ बाजेको भन्ने बाजेको मुख मात्र दुख्ने, कान चाहिँ घरतिर जाने भयो भने अप्ठ्यारो पर्छ। त्यस कारण हजुरहरूलाई अब आज कथा विश्राम, भोलि एक दिनमा यो सबै कथा सिद्ध्याउने भोलि। अनि त्यसपछि हामी सबैको भोलिबाट गइसकेपछि हामी सबैको भेटघाट चाहिँ भोलि पनि हुन्छ। त्यसपछि घटस्थापनाको दिनमा हरि शरणम।